मायाले हाते कटायो, के हाते कटायो, आउला भन्दा झन् चिठी पठायो, सरर मुगलान काटेर। बाजे फर्कन्छु बिहारी, पसिनाले पैसा साटेर।
रमाइलो भयो।
साथीहरूलाई सबैलाई मेरो नमस्कार छ। हजुरहरूले पक्कै पनि देखिसक्नु भएको होला आज म के देखाउँदैछु भन्ने कुरा। हाम्रो आज रोपाइँ हुने हो। हार्दिकजीले बिउ तयार गर्दै हुनुहुन्छ। हामीले हिजो रोप्ने भनेको यो माथिबाट पानी आएर यहाँ एकदम डुबान भएको थियो र रोप्न पाइएन। आज चाहिँ हामी सुरु गर्दैछौँ। हजुरहरूले मेरो भिडियो लास्टसम्म हेरेर साथ सपोर्ट अवश्य गर्नुहुन्छ भन्ने मलाई आशा छ। होइन, हाम्रो दिजु कहाँ रोप्न हो कि कता भनेर।
हो, नमस्कार नमस्कार।
नमस्ते है, नमस्ते नमस्ते। यी खेतारा पनि आइसक्नु एक दुईजना यहाँ चाहिँ। अब हामी रेडी अवस्थामा छौँ, कोही अगाडि पुगिसक्नु हो साथीहरू।
बिउ लिएर जानु पर्यो।
पऱ्यो बिउ लिएर हामी हिँड्दैछौँ। बिउ अलिकति पहेँलो पहेँलो हुन थालेछ घान
अस्तिको गोडेको हो,
अस्ति गोडेको भएर कि
हिजो पानी गरेको।
एउटा यहाँनिर रोप्ने हो। अलिकति पानी छ अहिले, यसो सुक्छ र रोपौँला भनेको। पहिला अलि तलबाट सुरु गर्ने, जसमा पानी कम छ खेतमा त्यहाँबाट रोप्ने भनेर हामी जाँदैछौँ।
पल्लो गएर त अहिले नरोपे हुन्छ।
जहाँनिर कम छ त्यहीँबाट स्टार्ट गरौँ।
पकाएको त माथि त पानी आउने त रोप्न पाइने होइन, भोइने
साथीहरू, बुटोलतिर कति ठुलो पानी आयो अरे।
होइन, पल्लो गएर
अहिले यो भिडियो त मैले ड्राइभर टोलबाट बनाएको छु। आज पनि क्यान्सल हुन्छ जस्तो पनि छ। एकदम तनाव भइरहेको छ हामीलाई चाहिँ। आज पनि पानी आयो भने अलरेडी यसमा खेतमा देखिसक्नुहुन्छ यति पानी छ। आज माथिबाट आएको पानीले त यहाँ त हामीलाई त एकदम नोक्सान गर्छ होइन र। यही खेत हो, मैले अघिल्लो भिडियोमा पनि हजुरलाई देखाइसकेको थिएँ। यहाँबाट सुरु गर्ने। हामी कतिजना भयो? 1 2 3 4, मसित 5। अझ आउँदै हुनुहुन्छ दिजु? त्यही त।
को आउने हो?
भात पकाउने कसले हो?
तपाईँले होला नि भात पकाउनु।
म त बरु रोप्छु भात त पकाउनु।
कता तल्लोमा कि यहीँ? झन् दुःख हुन्छ हो नि त भित्र गर्नु।
भात पकाउने मान्छे भित्र गर्न कति गाह्रो हुन्छ। भात पकाउने मान्छे खोज्ने है।
हुन्छ केही नानी, अस्ति आएकी नानी आउने।
अस्ति आइकन नानीलाई बोलाएको बुहारीलाई।
अब मोबाइल स्विच अफ गरेर सुतेछन्।
1 2 अब हामी उहाँदेखि यहाँ
क्या तल
यसरी गर्दैछौँ।
पल्लो माथि
तल्लो रोप्ने होला नि दिदी।
अब हामी रोप्न तयारी अवस्थामा देख्न सक्नुहुन्छ साथीहरू, बिउ लिएर रेडी भएका छौँ। यसरी जाँदैछौँ। गाह्रो छ यहाँबाट अलिकति निस्कनलाई, तार छ, तार नलगाए फेरि आउनु दिजु।
हुन्छ, यसलाई अलिक रोपौँला भन्नु हो।
हजुर अलि अगाडि आउनु। सुरुवाल त सानो गराउनु पऱ्यो फेरि।
सुरुवाल त परो छ करे, मैले यहाँ साडी लगाएछु।
लामो भएछ नि त यहाँ त सुरुवाल त कसो गर्ने?
अब भिज्छ केही हुन्न।
केही हुन्न, अब भिजेर केही भएन। अब हामी तयारी अवस्थामा कताबाट सुरु गर्ने? पहिला चढाउने भन्नुभयो, कता चढाउनु त?
उको चढाएँ एकै चढाइदिए।
ए चढाउन त नानी उसले लानी चढाएर
पहिला चढाउनु पर्छ। दिदीले
ए बाहिर न
म चढाउन गएँ, मेरो कन्दानी पनि फुको,
झन्डा त साँचो मैले
कन्दानी फुकिसक्यो है साथीहरू। यहाँ त कम्मरमा बाँधेपछि अलिकति पावर आउँछ कि भनेर हो। कति कति चढाउँ?
ऊ चढाउ ल।
आलीमा
त्यही आलीमा अलिकति राख अनि रोप त।
यहाँ यहाँ यहाँ
माथि राखिदेऊ अलिकति, हो त्यो चढाइदेऊ।
यहाँ यति पुरै धेरै हुन्छ, धेरै खानु कि।
हुन्छ ल
ल चढाइसकेँ है, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अब रोप्न सुरु हुन्छ हाम्रो।
भन्दा नि पानी नआइदिनु ल, हाम्रो रोप्ने
पुरै नरोप्नु त होला।
कति कति रोप्ने हो?
चार पाँचवटा जान्छ नि।
चार पाँचवटा, चार पाँचवटा रोप्दै जाने हो यसरी छुपुमा छुपु। रमाइलो हुन्छ, हामीलाई त सबै गर्न आउँछ हो साथीहरू। आउनु यता आउनु त हजुर।
उता यता खेततिर देखाइदिनु त, उता खेततिर हजुरले।
यस्तो गर्नुपर्छ क्या हो? यस्तो ठाडो मेलो लहर गर्ने हो कि दिजूहरू? त्यो गर्दा अलिक सजिलो हुन्छ, रमाइलो पनि हुन्छ है रोप्नलाई। राम्रो लाग्छ मलाई रोप्न पनि, किन हामीले पहिला पनि रोपाइँ गरेरै हुर्केको हो। अहिले पहाडतिर बस्दाखेरि, अहिले बुटोलमा भए पनि हामी वर्षेनी हिलामा चाहिँ खेल्न हामीलाई रमाइलो लागेर हामी चाहिँ यो मेरो खेत होइन है साथीहरू, भन्नुपर्दा यहाँ दिजूको खेत हो है, मेरो माइली दिजूको खेत हो।
आउन त खोइ अब त को आउला र नानीहरूले फेरि पकाउनु।
हजुर।
ओ दबदबे हिलो छिमालाई गिल्लायो, छिमालाई गिल्लायो, नानीलाई फरिया किन्दा छवि सरिलायो, छवि सरिलायो।
अब गीत हामी त यस्तै रमाइलो गर्दै गर्दै गीत गाउँदै रोप्ने हो साथीहरू। दिदी पहिला त हात छिटो छिटो चल्थ्यो, अहिले त हात त छिटो चल्दैन त।
पहिलो
गोस्सा बानी लागेको के?
केलाई लाग्छ बाबा छैन आमा छैन, केलाई लाग्छ भो, केलाई लाग्छ भो।
मलाई फेरि यो खाले आएन, तिमीलाई आएन? ल
सानो छ खेत भन्नु
हुन्छ। अब हामी अर्को गीत गाउन जाँदैछौँ।
सानो छ खेत,
सानो छ खेत गाउँ है।
सानो छ खेत सानो छ बारी, सानै छ जहान,
आहै
सानै छ जहान,
नगरी काम
नगरी काम पुग्दैन खाना साँझ र बिहान,
आहै
साँझ र बिहान।
बिहान
पख झुल्किन्छ घाम देउराली पाखामा, आहै देउराली पाखामा।
पाखामा असारे हो र यहाँ
गीत गन्किन्छ यहाँ सुरिलो भाकामा, आहै सुरिलो भाकामा।
आहै त्यति राम्रो गाउन त आउँदैन, त्यही पनि यहाँ अब धान रोप्दा सास पनि फुल्छ साथीहरू, जस्तो छ त्यस्तै मा खुसी हुनु होला है त। ल अब भन्नुहोस् हजुर, हातमा कोदाली भन्नु
होइन, हातमा कोदाली भन्ने के फेरि
के अरे? अब के आउँछ अरे? बिर्सिएछ क्या, पहिला पहिला आउँथ्यो के अरे, आजभोलि गीत पनि सबै बिर्सिँदै गइएछ।
रोप्न परेपछि यस्तो हो।
कोदाली भन्ने के अरे?
उकाली ओह्राली भन्ने।
1 2 3 4 5। ए सानो बाबुले रोप्दैछन्, सानो छोरो पनि आइछन् सिक्नलाई।
हलो र जुगा हातमा कोदाली, आहै हातमा कोदाली,
कोदाली जीवन धान गर्नु नै पर्ने उकाली ओह्राली, आहा
गर्नु नै पर्ने उकाली ओह्राली, आहै उकाली ओह्राली।
के गर्ने? सानो छ खेत, सानो छ बारी, सानै छ जहाना, नगरी काम पुग्दैन खाना साँझ र बिहान। साथीहरू नगरेर खाना कसैलाई पनि पुग्दैन, के गर्ने? गरेर सानो पनि भइन्न है, काम गरेर सानो पनि भइँदैन, काम गर्नुपर्छ। जति शरीर चलायो त्यति आफू स्वस्थ भइन्छ।
निकालिहाल्नु न,
निकालिहाल्नु अरू अरू गाए नि हुन्छ,
परै जाऊ नानी, तिमी परै जाऊ,
अरू नआए अरू गाउँ के, अरू खाले गीत गाउँ।
अरू गाडी रह्यो, तिमी उतै जाऊ। बिउ फाल्दौ छोरो तिमी। ल जान्छु, मेरो छोराले बिउ कता पछाडि लगेर राखिदिन्छ, कति काम गर्छ सन्जितले।
ल अरू गाउँ के,
अरू गाउने के गाउने ल?
त्यो खाले आएन नि। मैले कति कति रोपेँ यसो हेरिदिनुहोस् है त, हेर्नु त भयो नि।
लिएर आउन उपल्लाबाट काटौँ ल, यिनी एउटा
यो आलीमा कतिको भयो? आलीको कुनामा कुनै गाभा त यहाँ कुने गाभा भन्छन् कि कुनामा लाउनेलाई साथीहरू। हामीले तिनवटा चारवटा रोपे है यहाँ। अलिकति अलिक पानी जम्ने ठाउँमा अलिक पानी देखाउँछ कि भनेर।
अब सञ्जीव साहब
यो ठाउँ फेरि यति मलिलो ठाउँ छ है।
काम गर।
सन्निध यिनी हेर त, यिनी सबै उता त सार्देऊ, मलाई डिस्टर्ब भयो।
जता पछाडि छैन उतै लैजाऊ है, सक्छन् फेरि। होइन यता पछाडि न यता मम्मीहरूको पछाडि।
भिजै सकिन्थ्यो, कति आनन्द हुन्थ्यो क्या पानी डिस्टर्ब भयो
ए बाबु, ए बिस्तारै बिस्तारै पुग्छन्, अगाडि लैजाऊ नि।
है।
पहाडी ल पाँचवटा लगाइदियो पहाडी।
यस्तो गर्ने बाबु सानो एक एक गोटा पछाडि ट्याक्टर ट्याक्टर गराउनुहोस् है। तिर्खा त खान पर्यो, हिलै हिलै भइयो ल पानी खाम,
गइयो तिर्खा लाग्यो, चिसो पानी खानु पर्यो।
अहिले बाथरुम गएको पनि भन्न बेर छैन।
पानी खाम र ल उता खेतमा जान पर्यो।
छिटो छिटो गर्नु पर्यो, घाम चर्किसक्यो।
राम्ररी रोप्नु, अहिले खान पाइन्छ क्या, धेरै रोपेको नि धेरै खान पाइन्छ।
तयारी गरेर खान्छ।
जसले धेरै रोप्छ उसले धेरै खान्छ।
धेरै जसले पछि रोप्छ उसले धेरै।
अर्को बारो रोप्न जाऊँ। ल ल ल, हिँड्नु हिँड्नु हिँड्नु, ठग्न
ल
यो बोतल यहीँ छोडौँ है।
पाइन्न है। ल हामीले यति रोपाइ देखाइदेऊ बाबु, हेर यति रोपिसकियो, देख्न सक्नुहुन्छ साथीहरू। यति भयो। ल अब फेरि हामीले नजानी नजानी भए पनि फेरि गीत गाउन जाँदैछौँ।
छुपुमा
ल गाउनु त ल सुरु गर्नु हजुरहरूले दिदीहरू।
छुपुमा छुपु धान मैले रोपे, हातको बिउ छँदै, आहो हातको बिउ छँदै, राम्रै लाम्ला राम्रै खाम्ला, बाबाको जिउ छँदै, आहो बाबाको जिउ छँदै।
टिकटक बनाउँदै हेरेको हेरै भाइ।
को हजुर? ए
आज खेतारालाई आधी पैसा दिनु, आधी त टिकटकमा जान्छ।
हजुर है, आज त मोबाइलमा ध्यान भएर रोपाइ राम्रोसँग रोप्नु भएको छैन।
दिनु पर्यो नि फेरि। आजको टिकटकमा आएको पैसा जति खेतारालाई।
खेतारालाई
हो,
सञ्जित ल बिउ फालो छोरा जाऊ,
रोपेर थाक्यौ र।
आज खेताराले ठग्ने भयो क्या। अब यो भिडियो गर्ने चक्करमा खेताराले ठग्ने भयो, आज पैसा कसैलाई मिल्दैन है।
अलि लैजान पुग्न उता उता मास्टरकाले।
ल ल गीत गाइदिनु गाइदिनु, अरू को नआए अरू गाए पनि हुन्छ क्या।
तेरो पारी जङ्गलैमा अलि पातलो रोप्दा अलि मिठो लाग्छ नि त है।
तेह्रो पारी जङ्गलमा के भयो होला भन्नुहोस्।
जङ्गलमा भन्नु गैरी र खेत भन्नु पर्यो ल।
हुन्छ।
तेरो पारी गैरी र खेत धान खायो हात्तीले, आहै धान खायो हात्तीले, पराईको छोरो निठुरे बाबा हिर्कायो लातीले, आहै हिर्कायो लातीले।
पराईको छोरो निष्ठुरे बाबा हिर्कायो लात्तीले, हिर्कायो अरे पराईका छोराले है।
निठुरे बाबा हिर्कायो लाती।
साथीहरू गीत बुझ्नु भएको नै?
हिर्काउने पिता पनि को जान्छ।
कोही कोही त्यस्तै खाले पनि हुन्छन् के, पराईका छोराले हिर्कायो अरे।
माया गरौँ भने पो जाने हो, हिर्काउने पिता पनि के जाने हो र?
कसैले अब कसै कसैले हिर्काउँछन्, कसैले माया पनि गर्छन्, सबै त्यस्ता हुन्नन्, गाना मात्रै हो
गाना मात्रै हो, रमाइलोको लागि त्यही आयो।
रमाइलोको लागि। अरू
पछि भन सानो
गीत गाउँदाखेरि कहाँ भने बेला आउँछ र फेरि रोक्दाखेरि अब ऊ पनि हुन्छ नि त, सास पनि फुलिन्छ। त्यही भएर नि अलिकति
कापीमा लेखेर कण्ठ पार्नु पर्छ।
अब कता कण्ठ पारौँ।
मकैमा लाउने पुतला पुतली चामल लाउने गुण, आहै चामल लाउने गुण। राम्ररी भई जाम्ला भनेको खेतैमा गए दिन, आहै खेतैमा गए दिन।
काम सधैँ घर जाम्ला भनेको खेतैमा लाए जुन
कसो कसो हो के अरे,
कसो दिदी भन्नु न।
त्यसै हो भन्नुहुन्छ गाना
त्यही हो कि घाम सधैँ घर जाम्ला भनेको खेतैमा लाए जुन हो।
ए जुन हो, ए चामल लायो भनौँ त, पुतला पुतली चामल लायो भन्नु ल।
ल
मकैमा लायो पुतला पुतली चामल लाए गुण, आहै चामल लाए गुण। घाम सधैँ घर जाम्ला भनेको खेतैमा लाए जुन, आहै
लागे सूर्य पनि उदाइसक्नु भयो।
जुन। हे सूर्य भगवान, दिनकारलाई उदायो।
अब तिमीले मम्मीको र आन्टीको मात्रै बनाखाऊ कि हाम्रो पनि बनाखाऊ?
यसो छ के कसो खाने, अब यही पानी आइदिए हामीलाई, पानी आइदिए हामीलाई हानि छ, फेरि कसैलाई फेरि राम्रो पनि छ नि।
खाकान्छ छोरा बोल्दा नि बोल्दैनन्।
फेरि यही पानीको अब पानी आएर रोपौँला भन्ने मान्छेलाई त फेरि
बाबु
मुला कहाँबाट काट्ने होइन उता राख है।
पानी चाहिएको नि त। हामीलाई पो पानी खेतमा छ र नआए हुन्थ्यो आज दिन भने खान, कसैले त रोप्न पाउनु भएको छैन,
पर काट्ने कि काट्ने
त के छ?
गाह्रो पनि छ उहाँहरूलाई।
के गराएर छैन नि,
के भयो?
चिया पनि आइसक्यो हाम्रो, ल चिया खाऊँ है,
आउनु है चिया खान, ल दिदी बहिनी, ल चिया खान, ल चिया खान ल।
चिया खाऊँ है। चिया कसरी खाने? चिया आइसक्यो, कोरा हात कता कता
के हुन्न,
गिलासमा के
यस्तै हो किसानीको पीडा। ल हेर्न सक्नुहुन्छ, हामी त यस्तै हिले हात खान्छौँ के अरे साथीहरू।
पानी छ,
चिया देखाइदियो बाबा,
पानी रोपाइ गर्दा यस्तै हो। ल्याउ त मलाई
पानी ल्याउ त।
छोप्नु सिद्धान्ती, सिद्धान्ती क्याच।
उम्मेर खाने।
ल्याउ मलाई।
अब हामी त यस्तै हो।
त बस्नु पाइएन। नखला, ल्याउ हातमा।
लौ न, चिया त धेरै आएछ।
हो र, उमेशहरूलाई देऊ त। मेरो छोरो छ त्यहाँ।
चिया खान्छ।
अन्ना
यसले खाला चिया।
म त खानु छ।
छोप न।
अन्ना रोपी
त्यसलाई पल्टाइदिनु, पल्टाएकै छैन।
लिएर आयो के
म भए धकल दिन्थेँ त्यहाँ भए।
नरोपे पनि खाऊ।
होइन, यसो टुस्स बस्न पाए त दिउँ त होला।
हो त्यहीँ बस्नु न, हो त्यस्तो राम्रो ठाउँ छ त।
कसरी गर्ने यो? के को चिया दिजूलाई हो?
के पर्यो
ए किराकिरी होइन, परेको कमिलो
यहाँ? सुगरलाई छुट्टै ल्याइदिनु।
सुगरलाई छुट्टै छ। चिया बनाएको कसले हो बाबाले?
ऊ भएकोलाई खै
हँ,
भगवतीलाई।
भगवतीले खाँदिन अरे। ल चिया खान थाल्यो है हामीले।
सङ्गीत आउनु चिया खान हो र।
बसेर खान पाइएन, उठी उठी खाँदैछौँ।
उसले पनि बस्न आउँछ ल।
ए आलीमा हिलोमा
बस्नु खानु, बसेर खाऊ।
अहिले छोरालाई पनि लिएर आएँ मैले सिकाउनलाई, काम गरेर सानो भइन्न भनेर। यहाँ छोरो आइछन् ल, यसो यता हेरिदिउ त क्यामेरामा। मेरो छोरोले पनि रोप्न सिक्दैछ, रोप्दैछु भन न।
रोक्दे।
छोरो रोप्दैछन्। अनि यहाँ हेर, यहाँ खाली ठाउँमा, यहाँ माथि, माथि, त्यस्तो हो, यसरी हो, यस्तो गरेर रोप त हो, यसरी। बहिनीलाई त रहर थियो धेरै रोप्नलाई, तर आउन पाइनन् बहिनी चाहिँ। यस्तै छ यताको। दुईटा गरा बल्ल भ्याइसक्यौँ हामीले। ल अब एउटा गीत गाएर सुनाइदिनुहोस् त। ल अझ दुईटा छन्।
अझै दुईटा गरा छ नै रोप्नु। ल अब एउटा गीत स्टार्ट भइसक्यो।
अब फेरि अब गीत सुरु हुन्छ। यो मायाले
कटायो के हाते कटायो, आउला भन्दा झन् चिठी पठायो, सरर मुगलान काटेर बाँचे फर्किन्छु बिहारी, पसिनाले पैसा साटेर। रमाइलो भयो होला।
सपनीमा तिम्रो मायासँगै खेत रोपौँला,
सबै खेतहरू रोपेर
सकिसक्यौँ। यति रमाइलो भयो साथीहरू। हजुरहरूले पनि हाम्रो भिडियो यति बेरसम्म हेरेर साथ सपोर्ट दिनुभयो। ल हजुरहरूलाई आज रमाइलो भयो कि नै? आज रोपाइँ गरेको होला भन्नुहोस् त।
धेरै रमाइलो,
कति रमाइलो भयो?
धेरै रमाइलो भयो।
रमाइलो भयो। ल अब उसमा त अलिकति हिलो पनि चल्न पर्छ नि। ल हात दिनुलाई। ल ल यसरी रमाइलो गर्दै हाम्रो साथीलाई ल उसमा त रमाइलो गर्न पर्छ।
धेरै रमाइलो भयो। आज रमाइलो भयो। ल रमाइलो रमाइलो।
साथीहरू यसै भन्दै
घरबेटीकी छोरीलाई नि
रोपेर भ्याइयो हामीले, खुसी हुँदै नपियो। आज रोपे जस्तो पनि भएन हामीलाई पनि।
कति खुसी भयो, कति खुसी भयो सबै दिदीबहिनी खेत रोपिदिनु।
साथीहरू खुसी लाग्यो। धेरै धेरै धन्यवाद है हजुरहरूलाई। ल बाई बाई। ल सबैजनाले माया गरिदिनु होला।
नातिहरू Bye bye bye.
Bye bye.